सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ र धरान उपमहानगरपालिकाको नगरसभा 19औं अधिवेशन हुन गइरहेको छ। यो क्रममा यो विभिन्न रस्साकसी र निकै ठुलो रस्साकसीपछि आज नगरसभा हुन गइरहेको छ र यो बारेमा आज जानकारी दिन उपस्थित भएको छु तपाईँहरूलाई। यतिखेर कार्यवाहक मेयर इन्द्र विक्रम बेगाको सभा हलमा प्रवेश भएको छ। ल। दर्शक महानुभाव, यो धरान उपमहानगरपालिकाको पालिका गान आज यहाँनिर प्रस्तुत भइरहेको छ।
पत्रकार साथीहरू, आज हामी धरान उपमहानगरपालिकाको 19औं नगरसभाको सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। यो नगरसभालाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निम्ति उपस्थित सम्पूर्ण नगरसभा सदस्यहरूलाई नगरपालिकाको तर्फबाट, नगर कार्यवाहक प्रमुखको तर्फबाट म नमस्कार अभिवादन टक्राउन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। हाम्रा केही सीमाहरू, हाम्रा केही बाध्यताहरू, केही परिस्थितिले गर्दाखेरि यो नगरसभाको हलमा प्रवेश गर्दासम्म देखेका सबै दृश्यहरू, सबै अवस्थाहरू, सबै परिस्थितिहरू धरान उपमहानगरपालिकाको बजेट, धरान उपमहानगरपालिकाको नीति कार्यक्रम राम्रो बनाऊँ, व्यवस्थित बनाऊँ भन्ने पवित्र उद्देश्य र मनसायले नै भएका क्रियाकलापहरू थिए भन्ने कुरा हामीले ग्रहण गरौँ। एकले अर्कालाई निषेध गर्ने, एकले अर्काको अस्तित्वलाई नामेट गर्ने हिसाबबाट भन्दा पनि एकले अर्कालाई सहयोग गर्ने, सबैको भूमिकालाई परिपूरक बनाउने उद्देश्यका साथ हामीले खेलेका भूमिकाहरूप्रति हामीले गर्व पनि मान्नुपर्छ। यद्यपि बाहिर देखिने पर्दामा देखेका कतिपय विषयवस्तुहरू त्यसका अन्तर्वस्तु ठिक हुँदाहुँदै पनि, त्यसका भित्री सारभूत विषयवस्तुहरू सही हुँदाहुँदै पनि केही प्रश्नहरू उठेका थिए। यद्यपि व्यवहारले त्यसलाई चिरफार गरेर हामीले यो सभा हलसम्म प्रवेश गरेका छौँ। म सम्पूर्ण सभा सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो अब म गाउँसभा र नगरसभा सञ्चालनका लागि व्यवस्थापन गर्न बनेको ऐन 2075 को दफा 5 बमोजिम सभा सदस्यहरूले सभाको बैठकमा पालना गर्नुपर्ने आचरण र दफा 6 बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू सभा समक्ष प्रस्तुत गर्नका निम्ति प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यस धरान उपमहानगरपालिकाको 19औं नगरसभा सभाध्यक्षज्यू, यस नगरसभामा पाल्नुभएका सम्पूर्ण सभा सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू र अन्य सम्पूर्ण साथीहरू, सभा अध्यक्षज्यूले दिनुभएको निर्देशन अनुसार आज यस नगरसभामा उपस्थित हुनुहुने सम्पूर्ण सदस्यज्यूहरूले पालना गर्नुपर्ने आचरण सम्बन्धी विषयहरू म पढेर सुनाउँछु। बैठकमा पालना गर्नुपर्ने आचरणहरू। बैठकमा देखाएका आचरणहरू पालना गर्नुपर्नेछ। क, अध्यक्ष बैठक कक्ष प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। ख, अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। ग, बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। घ, बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ र अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्नेछ। ङ, अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। च, अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्नु हुँदैन। छ, कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न हुँदैन। ज, बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न हुँदैन। झ, बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचार पत्र वा अन्य कागजात पत्रहरू पढ्न हुँदैन। ञ, बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्नु हुँदैन। 2 नम्बर, आचरण सम्बन्धी अन्य व्यवस्था सभाको अनुमतिले अध्यक्षले तोके बमोजिम हुनेछ। 3, दफा 5 को उल्लेखित व्यवस्थाहरू प्रत्येक सभाको अधिवेशनको पहिलो बैठकमा एकपटक अध्यक्षले वाचन गरेर सुनाउने छ। 6 नम्बर दफा, बैठकमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियमहरू। बैठकमा हुने छलफलमा भाग लिने सदस्यले देखाएका नियमहरूको पालना गर्नुपर्नेछ। क, अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। ख, यस ऐनको दफा 47 बमोजिमका विषय। ग, अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। घ, व्यक्तिगत आक्षेप लगाउनु हुँदैन। ङ, बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्नु हुँदैन। च, सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्नु हुँदैन। छ, अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्नु हुँदैन। ज, बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ।
47, दफा 47, छलफल गर्न नहुने विषयहरू। यस कार्यविधि ऐनमा अन्यत्र जुनसुकै व्यवस्था भए तापनि गाउँ अथवा नगरसभामा देहायको विषयमा छलफल चलाउन सकिने छैन। क, अदालतमा विचाराधीन मुद्दाको विषय तथा न्यायाधीशले मुद्दाको रोहमा गरेको फैसला वा आदेश। ख, नेपालको सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकतामा खलल पार्ने विषय। ग, जातीय, भाषिक, सांस्कृतिक सद्भाव एवं साम्प्रदायिकतामा खलल पुग्ने विषयहरू र घ, नेपालको संविधानले छलफलको निम्ति निषेध गरेका विषयहरू। हस्, धन्यवाद।
म यहाँ गाउँसभा र नगरसभा सञ्चारका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 15 को 3 बमोजिम सभाध्यक्ष, प्रमुख, उपप्रमुख समेत सभाको बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यको नामावली प्रस्ताव गर्न अनुमतिमा चाहन्छु। श्री कृष्णप्रसाद भट्टराई वडाध्यक्ष धरान 14, श्री लोकेन्द्र फागु वडा अध्यक्ष धरान 11, श्री सावित्री परियार कार्यपालिका सदस्य, श्री मनप्रसाद लिम्बू वडाध्यक्ष धरान 5 र श्री मनिष विष्ट कार्यवाहक वडाध्यक्ष धरान 17। प्रस्तावित नामहरूलाई अनुमोदन गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब म यस धरान उपमहानगरपालिकाको 19औं नगरसभामा आर्थिक वर्ष 2083-84 का लागि नीति तथा कार्यक्रम यहाँ म प्रस्तुत गर्न चाहन्छु। मैले उपस्थित सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, उपमहानगरपालिकाको 19औं नगरसभामा आर्थिक वर्ष 2083-84 का लागि बजेट तथा कार्यक्रम म यहाँ प्रस्तुत गर्न चाहन्छु। यससँगै यस आर्थिक वर्षको 19औं नगरसभामा आर्थिक वर्ष 2083-84 का लागि आर्थिक विधेयक र विनियोजन विधेयक समेत म यहाँ तपाईँहरूको माझमा प्रस्तुत गर्न चाहन्छु। नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालका लागि सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले कार्य प्रारम्भ गरेको 4 वर्ष पुरा भइसकेको छ। हाम्रो कार्यकालको पाँचौँ बजेट 2083 असार 10 भित्रमा पेश भई असार मसान्तसम्ममा स्वीकृत भइसक्नुपर्नेमा विविध कारणले समयमा हुन नसके पनि नगरपालिकामा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलहरूको सहमतिमा ढिलाइ भए पनि यस उपमहानगरपालिकाको आर्थिक वर्ष 2083-84 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरव अनुभूति महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, मधेस आन्दोलन, जनयुद्ध, जेनजी आन्दोलन र अन्य विभिन्न किसिमका न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्न चाहन्छु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा धरानवासीहरूको विकासप्रतिको असीमित आकाङ्क्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत र साधनको अत्युत्तम उपयोग गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा नगरपालिकाबाट प्रदान गरिने सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू, यस उपमहानगरपालिकाको आवधिक योजना, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकासको प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन गर्ने प्रस्ताव गरिएको छ। अब म आर्थिक वर्ष 2082-83 को वार्षिक बजेटको प्रगति तथा संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2082-83 मा आन्तरिक स्रोतबाट 89 करोड 53 लाख 65 हजार, सङ्घीय सरकार सामान्यीकरण अनुदानबाट रु 28 करोड 41 लाख, सशर्त अनुदानबाट रु 54 करोड 93 लाख, विशेष अनुदानबाट रु 5 करोड 43 लाख र समपूरक अनुदानबाट 52 लाख सहित जम्मा 89 करोड 29 लाख, प्रदेश सरकारबाट सामान्यीकरण अनुदानबाट 2 करोड 79 लाख 67 हजार, सशर्त अनुदानबाट रु 3 करोड 63 लाख 77 हजार, समपूरक अनुदानबाट 1 करोड 30 लाख सहित प्रदेश सरकारबाट जम्मा रु 7 करोड 63 लाख 44 हजार। अलिक कुर्सी हेरेर बस्नु है मान्यज्यूहरू। हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 19 करोड 91 लाख 57 हजार, प्रदेश राजस्व बाँडफाँडबाट 1 करोड 91 लाख 50 हजार र स्थानीय राजस्व बाँडफाँडबाट 12 करोड 35 लाख गरी यस उपमहानगरपालिकाले उक्त आर्थिक वर्षको लागि गरेको सुरु अनुमान रु 2 अरब 20 करोड 74 लाख 59 हजारमा सङ्घीय सरकार र प्रदेश सरकारबाट थपघट भई आएको रकम समेत समावेश गरी रु 2 अरब 24 करोड 7 लाख 83 हजार कुल बजेट कायम हुन आएको छ। आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म नगद मौजात रु 9 करोड 28 लाख समेत गर्दा आन्तरिक स्रोततर्फ 41 करोड 98 लाख 64 हजार 225 रुपैयाँ, अनुमानको 46.89% सङ्घीय सरकार अनुदान रु 78 करोड 59 लाख 7 हजार 793, अनुमानको 86.41% प्रदेश सरकार अनुदान रु 7 करोड 79 लाख 74 हजार 987, अनुमानको 82.91% र सङ्घीय राजस्व बाँडफाँडबाट 19 करोड 57 लाख 99 हजार 593 रुपैयाँ, अनुमानको 98.3131% र प्रदेश राजस्व बाँडफाँडबाट रु 1 करोड 53 लाख 74 हजार 484 रुपैयाँ, अनुमानको 80.28% स्थानीय राजस्व बाँडफाँडबाट रु 12 करोड 4 लाख 17 हजार समेत गरी कुल रकम रु 1 अरब 61 करोड 53 लाख 38 हजार 89 पैसा 89 रुपैयाँ 42 पैसा, अनुमानको 72.08% प्राप्त भएको छ। व्ययतर्फ गत आर्थिक वर्षमा व्ययतर्फ संशोधनसहित 2 अरब 24 करोड 7 लाख 83 हजार कुल अनुमान गरिएकोमा असार मसान्तसम्ममा यथार्थ खर्चहरू 1 अरब 42 करोड 35 लाख 96 हजार 234 रुपैयाँ 36 पैसा भई लक्ष्यको 63.53% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ 97 करोड 2 लाख 68 हजार 217 रुपैयाँ 72 पैसा, अनुमानको 84.31%, पुँजीगततर्फ रु 39 करोड 83 लाख 28 हजार 16 रुपैयाँ 54 पैसा, 39.56% र वित्तीय व्यवस्थातर्फ रु 5 करोड 50 लाख अनुमानको 66.14% वित्तीय प्रगति भएको जानकारी गराउन चाहन्छु। अब म आर्थिक वर्ष 2083-84 को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य: धरान उपमहानगरपालिकाको आर्थिक वृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो रोचक प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत शिक्षा, स्वास्थ्य, स्वच्छ खानेपानी र पूर्वाधार सुविधा सम्पन्न बहुसांस्कृतिक आधुनिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटका क्षेत्रगत उद्देश्यहरू निम्नानुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू: आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनको विस्तार गर्दै घरेलु तथा साना उद्योगहरूलाई उच्च प्राथमिकता दिई कृषि तथा वनजन्य उत्पादनमा आधारित उद्योगहरूको स्थापना, विकास र प्रवर्धन गर्ने, स्थानीय स्रोत साधन, सिप र कच्चा पदार्थको अधिकतम उपयोग गर्ने, उपयोग मार्फत घरेलु उद्योगको व्यावसायीकरण, रोजगारी तथा आय आर्जनका अवसरहरू सिर्जना गरी स्थानीय अर्थतन्त्र सुदृढ गर्दै नागरिकको जीविकोपार्जनमा सुधार ल्याउने। सामाजिक विकास, अपाङ्गता भएका व्यक्ति, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासी लगायतका सीमान्तकृत तथा जोखिममा रहेका समुदायको सामाजिक संरक्षण र सुरक्षालाई प्राथमिकता दिई उनीहरूको अधिकार, सम्मान, अवसर, सामाजिक समावेशीमा सुनिश्चितता गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री, गुणस्तरीय र मौलिक सांस्कृतिक पहिचान सहितका सहरी पूर्वाधार निर्माण गर्ने। खानेपानी तथा सरसफाइ, स्वच्छ र सफा सहरको निम्ति खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। वन वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकासमा विकेन्द्रित एवं वित्तीय शासन प्रणाली मार्फत, विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2083-84 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहनेछन्। आर्थिक विकास समन्वय, स्वच्छ खानेपानी सुविधा सहितको पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन, कृषि, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2083-84 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। वडागत बजेटतर्फ धरान उपमहानगरपालिकाका 20वटा वडाहरूका लागि प्रशासनिक कार्यक्रम पुँजीगततर्फ विगत आर्थिक वर्षमा 5 करोड थप गरी 26 करोड कायम गरिएको र गत आर्थिक वर्षको भुक्तानी दिन बाँकी समेत कुल जम्मा रु 28 करोड 70 लाख 94 हजार विनियोजन गरेको छु। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासका लागि सशर्त अनुदानतर्फ रु 99 करोड 50 लाख समेत खाल्डाखुल्डी मुक्त नगर बनाउने कार्यक्रमको लागि रु 4 करोड, भानुचोक सौन्दर्यकरण तथा स्थायी स्टेज निर्माणका लागि रु 1 करोड, प्रदेश सरकारको सम्पूरक अनुदानमा समेतबाट धरान सभागृह निर्माणको लागि रु 2 करोड लगायत पूर्वाधार विकास कार्यक्रमका लागि कुल रु 99 करोड 50 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुदतर्फ सङ्घ तथा प्रदेश सरकारको सशर्त अनुदान रु 47 करोड 61 लाख 82 हजार समेत सामुदायिक विद्यालयहरूलाई स्कुल बस उपलब्ध गराउने कार्यक्रमको लागि मात्र 90 लाख समेत जम्मा रु 49 करोड 86 लाख 82 हजार विनियोजन गरेको छु। स्वास्थ्यतर्फ स्वास्थ्यतर्फ स्वघोषित घोषित विपन्न नीति तथा विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 9 करोड 33 लाख र नगर अस्पताल सञ्चालनका लागि 2 करोड, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य गर्ने कार्यक्रमका लागि 50 लाख समेत जम्मा रु 12 करोड 45 लाख बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद र लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदानबाट रु 4 करोड 8 लाख, सुकुम्बासी व्यवस्थापनको लागि रु 50 लाख, सिटी सफारी र टेम्पो चालकहरूको दुर्घटना सहयोग कोषको लागि 20 लाख, सहयोगापेक्षित सडक मानव व्यवस्थापनको लागि 20 लाख, विविध खेलकुद कार्यक्रमको लागि रु 2 करोड 8 लाख 43 करोड 2 करोड 43 लाख, बाँदर नियन्त्रणको लागि 10 लाख, विभिन्न विपन्न परिवार छानो सहयोग कार्यक्रमको लागि 12 लाख, लैङ्गिक समानता तथा समावेशीकरणको लागि 1 करोड 5 लाख, विपन्न परिवारका सदस्यहरूको दाह संस्कारमा साझेदारीको लागि रु 10 लाख समेत गरी आन्तरिक विनियोजनतर्फ मात्र जम्मा रु 10 करोड 4 लाख बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको आर्थिक क्षेत्रको लागि सशर्त अनुदान रु 1 करोड 28 लाख 70 हजार, सङ्कटग्रस्त सहकारीहरूको व्यवस्थापन गर्न रु व्यवस्थापन तथा चक्रिय कोष निर्माण गर्न रु 5 करोड समेत कृषि, पशु, पर्यटन, उद्योग, उद्यम तथा रोजगारी सम्बन्धी विभिन्न कार्यक्रममा सञ्चालन गर्न आन्तरिक विनियोजनतर्फ रु 6 करोड 80 लाख समेत बजेट विनियोजन गरेको छु। वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्व तयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषका लागि समेत अन्य कार्यक्रमका लागि आन्तरिक स्रोतबाट बेहोरिने कुल जम्मा 3 करोड 95 लाख 50 हजार बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय समाधानतर्फ कानुन तथा न्याय समाधानतर्फ आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। खानेपानीतर्फ धरानको खानेपानी आपूर्तिलाई अझ भरपर्दो र विश्वसनीय बनाउन चतरा स्थित कोशी नदीबाट पानी आपूर्ति गर्न नेपाल सरकारले विनियोजन गरेको बजेटको साझेदारीका लागि आन्तरिक स्रोतबाट रु 3 करोड 11 लाख विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास र स्थलगत सूचना सङ्कलन अन्तर्गत नगरको आन्तरिक स्रोत पहिचान गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमका लागि आन्तरिक स्रोतबाट रु 53 लाख विनियोजन गरेको छु। नगर भिजन कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न 3 करोड विनियोजन गरेको छु। वडागत विनियोजनतर्फ संहिताको मर्मलाई साकार पार्न वडाहरूबाटै समन्वय कार्यान्वयन गर्ने गरी निम्नानुसार बजेट विनियोजन गरेको छु। धरान 1, 1 करोड 8 लाख 88,500, धरान 2 87 लाख 17,900, धरान 3 98 लाख 19,800, धरान 4 1 करोड 37 लाख 92,500, धरान 5 1 करोड 86 लाख 27,500, धरान 6 1 करोड 40 लाख 67,200, धरान 7 87 लाख 27,400, धरान 8 1 करोड 73 लाख 18,400, धरान 9 93 लाख 19,800, धरान 10 1 करोड 5 लाख 35,600, धरान 11 1 करोड 78 लाख 93 हजार। धरान 12 1,01,22,800। धरान 13 1,52,07,600। धरान 14 1,06,39,800। धरान 15 3,14,42,600। धरान 16 1,60,63,800। धरान 17 1 करोड 2,32,15,700। धरान 18 1,09,10,000। धरान 19 1,45,64,800। धरान 20 1,92,09,300। यसरी वडा कार्यालयहरूतर्फ साबिकको बजेटमा रु 5 करोड थप तथा गत आर्थिक वर्षको दायित्व समेतको लागि 28,70,94,000 विनियोजन गरेको जानकारी गराउँछु। नगर कार्यपालिकातर्फ देहेका स्रोत बजेट जम्मा 2,47,48,33,000 मात्र विनियोजन गरेको छु। नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1,82,70,81,000। यसैगरी सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 62,97,52,000। यसैगरी समर्पक अनुदानको बजेट 1,05,00,000। विशेष अनुदानबाट प्राप्त हुने बजेट रु 75 लाख। यसरी 2,47,48,33,000 जम्मा हुन आउँछ। नगरसभा सदस्यज्यूहरू, माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्थापन समेतको लागि नगर कार्यपालिकातर्फ रु 2,47,48,33,000 मात्र र वडा कार्यालयतर्फ रु 28,70,94,000 समेत गरी कुल जम्मा रु 2,76,19,27,000 विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 1,40,94,88,000, सङ्घीय सरकार अनुदानबाट रु 86,19,00,000, प्रदेश सरकारबाट रु 9,16,48,000, राजस्व मार्फतबाट रु 32,88,91,000, सडक बोर्डबाट र नेपाल सरकारबाट रु 1 करोड र गत वर्षको मौजातबाट रु 7 करोड प्राप्त हुने अनुमान गरेको छु। अन्तमा आर्थिक वर्ष 2083-84 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विभिन्न विषयगत समितिहरू, सबै वडा समितिहरू, बजेट तथा कार्यक्रमका लागि बजेट तर्जुमा समिति र सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दल, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, नगर कार्यपालिका सदस्यहरू, नगरसभाका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी सरकारवालामा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल प्रभावकारी कार्यान्वयनका लागि समेत सबैको साथ सहयोगको अपेक्षा गर्दछु। सबैमा र हार्दिक धन्यवाद।
दर्शक महानुभाव, भर्खरै धरान उपमहानगरपालिकाको बजेट विनियोजन भइसकेको छ र यहाँनिर माननीयहरू आउनु भएको छैन, यो कुर्सी खाली छ।
अब हाम्रो यो मान्यज्यूहरू हाम्रो घेराको कारणले गर्दाखेरि हामी उहाँहरूको अलिक कार्यक्रम सुधार हामीले बेलैमा बोलाएका थियौँ। हाम्रो प्रदेश सङ्घीय प्रदेशका मान्यज्यूलाई पनि निम्ता गरेका थियौँ। अब यहाँ नाम यो पनि सबैलाई खबर गरेका थियौँ, तर आउने करिब करिब सल्लाह भएको मान्यज्यूहरूको निम्ता उहाँहरू आउनु पनि भयो, तर हाम्रै कारणले, उहाँहरूको कारणले गर्दा होइन, उहाँहरूप्रति हामी क्षमा प्रार्थी नै छौँ। अलि सुरुमै गर्ने भने तयारी गरेको हाम्रो यो अलिकति प्राविधिक कारणले गर्दाखेरि अलिकति ढिला कार्यक्रम हुन गयो। त्यसप्रति अब मान्य ज्यूहरूप्रति हामी नगरसभा क्षमा माग्दछ, किनभने उहाँलाई हामीले अतिथिको रूपमा निम्ता गरेका थियौँ। 11 बजे भनेका थियौँ, उहाँलाई 2-3 घन्टा कुराएपछि उहाँहरू जानु स्वाभाविक पनि हो। उहाँलाई मैले फोन पनि गरेको थिएँ, हाम्रो एकजना मान्यज्यू मैले इटहरी हामी पुगिसक्यौँ भनेर भनिसकेपछि अब के भन्ने हजुर, त्यस्तै भयो। अब आजको यस नगर सभामा पेश भएको आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रममा छलफलका लागि भाग लिन चाहने नगरसभा सदस्यहरूलाई आफ्नो नाम टिपाउनको निम्ति 5 मिनटको समय प्रदान गर्छ। कर्मचारी साथीहरूलाई नाम टिपिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु।
दर्शक महानुभाव, माननीयज्यूहरू प्रदेशको आउनु भएन, त्यो कारण चाहिँ भनिसक्नु भएको छ कार्यवाहक मेयरज्यूले। यिनै विषय र प्रसङ्ग राख्दै अब भने म पनि यहाँहरूबाट बिदा हुन्छु र फेरि अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथ। हवस् त, नमस्कार, जय धरान।